हजुर, तपाईँले भने जस्तै अहिले पछिल्लो समय ठ्याक्कै त्यही देखिएको छ घटनाक्रम हेर्दाखेरि। तपाईँलाई थाहा छ जो गोकुल बास्कोट आएको 70 करोड काण्ड पनि बाहिर आयो र निरन्तर रूपमा यी अडियो काण्डहरू मन्त्री स्तरका अलि उच्च तहका नेताहरूबाटै आइरहेको छ।
हो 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 हो।
के भन्न चाहनुहुन्छ?
तपाईँको चाहिँ प्रचण्डको 19 पाने र तपाईँको चाहिँ ओलीको 38 पाने हेर्नुहोस्, त्यहाँ उनीहरूको अपराध, त्यहाँ उनीहरूको कर्तुतहरू ती सर्लङ्ग नासिए नि, महाभारतमा छ नि।
हजुर हजुर,
हो, यिनीहरू चाहिँ अब आफू आफू चाहिँ मारपिट गरेर नासिने अवस्था छ।
तपाईँले भन्न खोज्नु भएको ठ्याक्कै यिनीहरूको मासिने नासिने दिनहरू आए भन्न खोज्नु भएको।
हो हो, समय बलवान छ
बाहिर हेर्दाखेरि त पैसा कमाउने धन्दा जस्तो त छैन नि त।
होइन। यो त हिजो इन्डियामा पनि के भन्थ्यो भने समाजवादी भनेका कम्बल ओढेर घिउ खाने जात हो भन्थ्यो। आज नारायण काजीको स्क्यान्डल आयो नि, यस्तो स्क्यान्डल प्रत्येक कम्युनिस्ट नेताको आउनेवाला छन्, कोही पनि गतिलो छैनन्। त्यो त कस्तो हुनला भने अपराधीहरूको एउटा सरगना हो त्यो, बुझ्नुभयो।
हजुर, अनि उहाँ नारायण काजीले भन्नुभएको छ नि त, उहाँले मेरो संलग्नतै छैन भनेर प्रष्ट रूपमा भन्नुभएको छ।
अब त्यहाँ नारायण काजी त यिनीहरूको अब कमान सिंहले सम्झौता गराइदियो नि, कमान सिंहले नै तपाईँको सबै कुरा बताइरहेको छ। नारायण काजीले मेरो केही पनि राखेन।
हजुर
अब त्यही तपाईँको जनार्दन शर्माको हेर्नुहोस्, अमेरिकामा लन्डनमा राखेर छोरी पढाइरहेको छ।
हजुर
देवेन्द्र पौडेलको हेर्नुहोस्, कसको चाहिँ हेर्नुहुन्छ, बुझ्नुभयो?
हजुर,
जसको हेर्नुहोस् न, सबैका त निस्किरहेका छन् नि,
तपाईँले भन्न खोज्नुभएको ठ्याक्कै सबै नेताहरूको भ्रष्टाचारमा लिप्त छन्, सबै नेताहरू गद्दार हुन् भन्न खोज्नु भएको।
होइन त? अब अख्तियारमा सुन, अख्तियारमा जानुहोस् न, अख्तियारमा सबभन्दा बढी उजुरी यिनै मन्त्रीहरूको, मन्त्रीको श्रीमतीको नाममा प्रशस्त सम्पत्ति देखिन्छ नि, होइन?
शिखरजङ सर, तपाईँले भने जस्तै यिनीहरू सबै भ्रष्टाचारी हुनु भने नेपाली जनताले किन जिताएका होला नि यिनीहरूलाई नै जनप्रतिनिधि?
त्यो मात्रै हो र भने भूमि सुन सुन, हे तेरी बाबुरामले भनिरहेको छ त 9 अरब रुपियाँ 3-3 अरब रुपियाँ बाँडेर खाए चाहिँ शेरबहादुरले, तपाईँको चाहिँ उसले भनिरहेको छ। भूमि सुधार मन्त्री हेर्नुहोस् त, सर्टिफिकेट तपाईँको चाहिँ आइएलको जाँचमा रेस्ट्रिकेट भएका महिला हुन्, तपाईँको 10 क्लासको सर्टिफिकेट चोरेका छन्।
हजुर हजुर
अब तपाईँको 4 क्लास फेल प्रधानमन्त्री छ। हिजो जनतालाई अनेक गुलिया कुराहरू गरे नि, 4 बिघा खेत प्रत्येकलाई आउँछ, सबैलाई 2-2 तोला सुन आउने, तपाईँको चाहिँ यो भनेको चाहिँ समानताको नारा दिए, सर्वहाराका मान्छे हौँ हामी, मसिहा हौँ भने, तपाईँको चाहिँ अनेक कुरा गरे।
हजुर हजुर
भन्दा कडा कानुन बनाएर यिनलाई काल कोठरीमा हान्नु पर्ने हो कि झुन्ड्याउनु पर्ने हो कि यिनलाई तपाईँको चाहिँ नेपाली जनताको धन असुलिन्छ र त्यो असुलेको सम्पत्ति हामीले चाहिँ गरिबी निवारणमा नेपाली जनताको तपाईँको राज्यकोषमा फेरि फिर्ता ल्याउनेछौँ।
हजुर हजुर।
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
पछिल्लो समयका राजनीतिक घटनाक्रमहरूलाई चर्चा विचर्चा गर्नको लागि हाम्रो साथमा राष्ट्रवादी नेता शिखरजङ रायमाझी हुनुहुन्छ। हजुरलाई स्वागत छ शिखर।
धन्यवाद, नमस्ते।
यो पछिल्लो समय नेकपाभित्र विवाद चर्किरहेको छ, तपाईँलाई अवगत छ। ठ्याक्कै नमिल्ने, यता नटुट्ने, त्यो के भइरहेछ ठ्याक्कै तपाईँलाई के लाग्छ राजनीति नेकपाभित्रको विवादलाई?
हेर्नुहोस्, सबभन्दा ठुलो कुरो के हो भने नेकपा पार्टी जो छ नि, आफूलाई कम्युनिस्ट पार्टी भन्छ, तर यसमा कम्युनिस्ट न आचरण छ न कम्युनिस्ट दृष्टिकोण छ।
हजुर हजुर
यिनीहरू समाजका टाठा बाठा चट्टा बट्टाहरू भ्रष्टहरूले बनाएको पार्टी हो।
हजुर
यसमा न सिद्धान्तले काम गरेको छ न विचारले काम गरेको छ, यसमा सिर्फ यिनीहरू चाहिँ सत्ता स्वार्थ छ।
हजुर हजुर, तपाईँले भने जस्तै अहिले पछिल्लो समय ठ्याक्कै त्यही देखिएको छ घटनाक्रम हेर्दाखेरि। तपाईँलाई थाहा छ जो गोकुल बास्कोट आएको 70 करोड काण्ड पनि बाहिर आयो र निरन्तर रूपमा यी अडियो काण्डहरू मन्त्री स्तरका अलि उच्च तहका नेताहरूबाटै आइरहेको छ।
हो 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 हो,
के भन्न चाहनुहुन्छ?
ठिक हो। अब यिनीहरूको कर्तुतहरू के हुन्छ भनौँला भने यिनीहरूले जुन अब लगातार धेरै वर्ष शासन गरे नि, अब गरिसकेपछि एउटा विकृत मनस्थिति त्यहाँ पैदा भएको छ र तपाईँको उनीहरूले अनेक काण्ड गरेका छन्।
हजुर
जब तपाईँको आचरण खराब हुन्छ, जब चरित्र खराब हुन्छ, जब दृष्टिकोण रहँदैन, विचार रहँदैन, त मानिसमा विकृति पैदा हुन्छ, बुझ्नुभयो?
हजुर
त यिनीहरू आज चाहिँ जुन अडियो काण्डको तपाईँले कुरा गर्नु भएको छ नारायण काजीजीको, यो अडियो मात्रै होइन, त्यहाँ धेरै पहिलादेखि नै हेर्नुहोस् न, त्यहाँ धेरै ठुलो चाहिँ तपाईँको चाहिँ हिजो जब माले र एमाले फुट्यो नि, त्यो बेलामा योगेश भट्टराईहरूले 50 बुँदे निकालेका थिए वामदेवको बारेमा, होइन, प्रदीप नेपालहरूले।
हजुर हजुर
अब आज तपाईँको चाहिँ प्रचण्डको 19 पाने र तपाईँको चाहिँ ओलीको 38 पाने हेर्नुहोस्, त्यहाँ उनीहरूको अपराध, त्यहाँ उनीहरूको कर्तुतहरू ती सर्लङ्ग छ नि, बुझ्नुभयो?
हजुर हजुर
त यिनै कुराहरूले गर्दाखेरि तपाईँको चाहिँ यिनीहरूको चाहिँ अहिले के छ भनौँला भने कुर्ची यिनीहरूको महत्त्वपूर्ण हुन कुरा हुन गयो।
हजुर
कुर्ची जसरी एउटा चाहिँ कुकुर बिरालोहरूले जसरी एउटा हड्डी सिनो माथि लुछाचुँडी गर्छ नि, त्यही अवस्था त्यहाँ देखिन्छ, बुझ्नुभयो?
हजुर
अब यो भनेको के हो भनौँला भने कौरवहरू जसरी नासिए नि, महाभारतमा छ नि, हो, यिनीहरू चाहिँ अब आफू आफू चाहिँ मारपिट गरेर नासिने अवस्था छ।
हजुर, तपाईँले भन्न खोज्नु भएको ठ्याक्कै यिनीहरूको मासिने नासिने दिनहरू आए भन्न खोज्नु भएको।
हो हो, समय बलवान छ। यिनीहरूले चाहिँ जो जो नारा जनतालाई साम्यवाद, समाजवाद, जनवाद, लोकतन्त्र भनेर नारा दिएर आए। आज त्यो नाराहरू त लागू हुन सक्दैन।
हजुर।
जसरी रामराज्य भन्छन् नि, त्यस्तै प्रकारले साम्यवाद भने, समाजवाद उन्मुख भने, अब तपाईँको नहुने हुने नहुने गफ गरे त त्यो कुराहरू पुरा भएनन्।
हजुर।
नभइसकेपछि जनताबाट जब टाढिने भइसकेपछि यिनीहरू केमा गयो भन्नुलाई भने धन कमाउनेतिर, मोज मज्जा विलासितामा गयो नि त।
हजुर।
तपाईँको हरेक नेता हेर्नुहोस्, यिनीहरूको क्यारेक्टरै हेर्नुहोस् न, तपाईँको मोहरा हेर्नुहोस् त, एउटा शिक्षक मान्छे।
होइन, तपाईँले थाहा छ नि प्रचण्डले आफ्नो धन सार्वजनिक गरेका थिए, केपी ओलीले त्यसरी सबैले सार्वजनिक गरेका थिए।
त्यही त, अब 1 कट्ठा 3 तोला सुनको मालिक अमेरिकामा श्रीमतीको उपचार गराउँछ
अनि तिनीहरूको ठ्याक्क बाहिर हेर्दाखेरि त पैसा कमाउने धन्दा जस्तो त छैन नि त।
होइन। यो त हिजो इन्डियामा पनि के भन्थ्यो भने समाजवादी भनेका कम्बल ओढेर घिउ खाने जात हो भन्थे नि, त्यही कुरो आज देखाइरहेको छन्, बुझ्नुभयो।
हजुर।
यिनीहरू कुरा एउटा गर्छन्, बुझ्नुभयो, यिनीहरूको अवस्था अर्कै छ।
हजुर।
अब तपाईँको चाहिँ यिनीहरूको अब यो स्क्यान्डल छ नि, तपाईँको जुन आज नारायण काजीको स्क्यान्डल आयो नि, यस्तो स्क्यान्डल प्रत्येक कम्युनिस्ट नेताको आउनेवाला छन्, कोही पनि गतिलो छैनन्। त्यो त कस्तो हुनलाई भने अपराधीहरूको एउटा सरगना हो त्यो, बुझ्नुभयो।
हजुर।
अब त्यहाँ नारायण काजी त यिनीहरूको
अनि उहाँ नारायण काजीले भन्नुभएको छ नि त, उहाँले मेरो संलग्नतै छैन भनेर प्रष्ट रूपमा भन्नुभएको छ।
अब कमान सिंहले संलग्नता गराइदियो नि, कमान सिंहले नै तपाईँको सबै कुरा बताइरहेको छ। नारायण काजीले मेरो केही पनि राखेन, न धन राख्यो न स्वास्नी राख्यो भनेर त भनिरहेको छ त। श्रीमतीलाई चाहिँ मेरो क्रिया गर्ने नआउनु भनेर त्यो लेखिरहेको छ, प्रष्ट रूपमा तोकेको छ।
हजुर।
र कतिपय यो कमान सिंहले आफन्तहरूसँग कुरा गरेका रहेछन्।
हजुर।
हिजो तपाईँको बालुवाटारमा जो विरोध थियो त्यसमा हामीहरूको नैतिक समर्थन थियो, बुझ्नुभयो।
हजुर।
हो, नारायण काजी मात्रै होइन, त्यहाँभित्र बादलको केस हेर्नुहोस्, पम्फा र बादलको लखनऊको केस हेर्नुहोस् न, त्यहाँ त्यस्तै किसिमको निर्लजता छ नि होइन, हरेकको निस्किन्छ यिनीहरूको।
हजुर। हजुर।
तपाईँको चाहिँ शक्तिबहादुरको हेर्नुहोस्, 7-7वटा गाडी राख्ने मन्त्री, छोरी लगेर अमेरिका पढाइरहेछ।
हजुर।
हिजो नेपाली जनतालाई जनवादी शिक्षा भनेर कसरी रणभुल्लामा पार्यो, कसरी यहाँ नेपालीको छोराछोरी बिगार्यो भन्नुहोस् त।
हजुर। हजुर।
अब त्यही तपाईँको जनार्दन शर्माको हेर्नुहोस्, अमेरिकामा लन्डनमा राखेर छोरी पढाइरहेको छ।
हजुर।
देवेन्द्र पौडेलको हेर्नुहोस्, कसको चाहिँ हेर्नुहुन्छ, बुझ्नुभयो, जसको हेर्नुहोस् न सबैका त निस्किरहेका छन् नि,
हजुर। तपाईँले भन्न खोज्नुभएको ठ्याक्कै सबै नेताहरूको भ्रष्टाचारमा लिप्त छन्, सबै नेताहरू गद्दार हुन् भन्न खोज्नु भएको।
होइन त। अब अख्तियारमा सुन, अख्तियारमा जानुहोस् न, अख्तियारमा सबभन्दा बढी उजुरी यिनै मन्त्रीहरूको छ नि होइन। हिजो तपाईँको चाहिँ मन्त्री हुँदाखेरि सम्पत्ति विवरणमा हेर्नुहोस् त, श्रीमतीको नाममा करोडौँ करोडौँ सुन चाँदी गहना पैसा नगद ब्याङ्कका सेयर देखाइरहेका छन् नि। हिजो यिनले भने होइन 2 रुपियाँको सिन्दुर लाएर बिहा गर्नुपर्छ, जनवादी बिहा गर्नुपर्छ, सामाजिक तपाईँको चाहिँ एउटा चाहिँ परिवर्तन ल्याउनुपर्छ, यो नचाहिँदो खर्च गर्न हुँदैन।
हजुर। हजुर। हजुर।
तर यिनीहरू भन्ने मान्छेहरू आज अधिकांश मन्त्रीको श्रीमतीको नाममा प्रशस्त सम्पत्ति देखिन्छ नि होइन।
शिखरजङ सर, तपाईँले भने जस्तै यिनीहरू सबै भ्रष्टाचारी हुन् भने नेपाली जनताले किन जिताएका होला नि यिनीहरूलाई नै जनप्रतिनिधि?
त्यो मात्रै हो र भने भूमि सुन्नु सुन, हे तेरी बाबुरामले भनिरहेको छ त 9 अरब रुपियाँ 3-3 अरब रुपियाँ बाँडेर खाए चाहिँ शेरबहादुरले, तपाईँको चाहिँ उसले भनिरहेको छ। भूमि सुधार मन्त्री हेर्नुहोस् त, सर्टिफिकेट तपाईँको चाहिँ आइएलको जाँचमा रेस्ट्रिकेट भएका महिला हुन्, तपाईँको 10 क्लासको सर्टिफिकेट चोर्या छन्।
हजुर। हजुर।
अब तपाईँको 4 क्लास फेल प्रधानमन्त्री छ, बुझ्नुभयो, 7 क्लास फेल परराष्ट्र मन्त्री छ, 10 क्लास फेल अर्थमन्त्री छ।
हजुर।
यो त मूर्खहरूको शासन हो नि, अनपढको शासन हो।
विश्वास त जनताले तिनीहरूलाई नै गर्छन् नि, तपाईँलाई थाहा छ नि।
अनि हिजो झुक्क्याए, हिजो जनतालाई अनेक गुलिया कुराहरू गरे नि, 4 बिघा खेत प्रत्येकलाई आउँछ, सबैलाई 2-2 तोला सुन आउने, तपाईँको चाहिँ यो भनेको चाहिँ समानताको नारा दिए, सर्वहाराका मान्छे हौँ हामी, मसिहा हौँ भने, तपाईँको चाहिँ अनेक कुरा गरे नि होइन।
हजुर। हजुर।
तर आज सत्तामा गइसकेपछि तपाईँलाई देख्न थाल्यो अनुहार, सत्तामा नआउन्जेल त जे भन्दै नि भएको छ।
हजुर। हजुर।
सत्तामा गइसकेपछि अब भन्नु र गर्नुमा फरक छ नि, कथनी र करणीमा फरक छ नि।
हजुर। ए
आज सत्तामा गइसकेपछि उनीहरूको अनेक क्रियाकलाप हेर्नुहोस् त, हरेक दिन खरब र अरबको स्क्यान्डल आइरहेछ।
ए हजुर।
तपाईँको के मात्रै यिनीहरूले गरेनन्। तपाईँको चाहिँ आज मेलम्चीकै कुरा ल्याउनुहोस्, 7 वर्षमा 17 अरबमा बनाउँछु भनेको मेलम्ची आज 30 वर्षमा 30 अरब खर्च भयो, बनाएनन्।
हजुर। हजुर।
बिना मगरले 2.5 करोड रुपियाँ, 2.5 अरब रुपियाँ, 2 अरब 50 करोड रुपियाँ भ्रष्टाचार गरिन् भनेर सचिवको कुर्सीमा बसेर होइन, त्यो गजेन्द्र ठाकुरले त मिडियामा बोलेकै हो नि, किन छानबिन गर्दैनन्?
हजुर। हजुर। हजुर।
किनभने अख्तियारमा आफ्ना मान्छे राखेका छन्। हेर्नुहोस्, अब यिनीहरूको त तपाईँको सारा चाहिँ राज्य संयन्त्रहरू त पार्टीका कार्यकर्ताले भरेका छन् है।
हजुर।
अब उनीहरू आफूमाथि चाहिँ छानबिन गराउँदैनन्। तर लोकतन्त्र भनेको नेताहरूले आफू स्वच्छ छु भनेर प्रमाणित गर्ने शासन व्यवस्था हो। र यो शासन व्यवस्थामा त यो अहिले यिनीहरूले जुन किसिमको गद्दारी, नेपाली जनतामाथि धोका जो गरिरहेका छन्, जो यो तपाईँको चाहिँ एउटा राज्य दोहनको एउटा चाहिँ उत्कृष्ट एकदम एउटा चाहिँ उत्कृष्ट छ होइन।
अहिले हजुर तपाईँले भने जस्तै ठ्याक्कै अहिले प्रधानमन्त्रीले भन्नुभएको छ म भ्रष्टाचारीलाई देख्न पनि सक्दिनँ, भ्रष्टाचारीलाई म संरक्षण पनि गर्दिनँ भनेर निरन्तर रूपमा अभिव्यक्ति दिँदै आउनु भएको छ। तपाईँलाई लाग्दैन प्रधानमन्त्री?
त्यही त यो नारामुखी शासन व्यवस्था भयो। नारा, गफ, उखान टुक्का, तपाईँको रेल आउँछ चढ्न पाइँदैन, किताब छापिन्छ पढ्न पाइँदैन, तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ अब रातारात घर घरमा ग्यासको चुलो भनियो, खै कहाँ छ ग्यास, कहाँ छ रेलको टिकट काट्न जाने, कहाँ पानी जहाजको टिकट काट्न जाने?
हजुर
त गफै त हो। त शिलान्यास गर्ने, गफ गर्ने, हावा कुरा गर्ने, भरम फैलाउने, जनतालाई ठग्ने, 70 वर्षदेखि यो देशको जनतालाई ठग्ने काम भयो।
हजुर हजुर
त्यसकारण अब हदै भयो, अब सहन नसक्ने भयो।
हजुर
अब नेपाली जनता जाग्ने दिन आयो, सबै घर घरबाट जाग्नुपर्छ र यस किसिमको अपराधी बेइमानहरूलाई सत्ताबाट चाहिँ हामीले मिल्काउनुपर्छ।
हजुर
र यो राज्य प्रणाली पनि, यो संविधान, जो यो संविधानमा तपाईँको चाहिँ 8 खरब आम्दानी भएको मुलुकमा 16 खरब रुपियाँ खर्च गर्ने, एउटा राजाको खर्च महँगो भयो भनेर चाहिँ परिवर्तन खोजेका मान्छेहरूले अझ हजारौँ राजा पाल्ने।
हजुर हजुर
तपाईँको अख्तियारले के भनिरहेछ, स्थानीय निकायको भ्रष्टाचार नियन्त्रण बाहिर छ, बुझ्नुभयो?
हजुर
जनताको धन यसरी छताछुल्ल तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ बालुवामा पानी हालेको जस्तो तपाईँको अवस्था बनाउनु भनेको दुर्भाग्यपूर्ण छ।
हजुर
अब देशभक्त तपाईँ राष्ट्रवादी शक्ति जाग्नुपर्छ र मेरो काङ्ग्रेस कम्युनिस्टका देशभक्तहरूलाई पनि मेरो चाहिँ अनुरोध छ। र आज हाम्रा राष्ट्रिय झन्डाका मुनि धेरै काङ्ग्रेसी साथी, कम्युनिस्ट साथीहरू पनि आइरहनु भएको छ र उहाँहरूले चाहिँ एउटा कुरा के हुँदो रहेछ भन्नु होला भने कम्युनिस्ट र काङ्ग्रेसका जो नेताहरू, जो अपराधीहरू नेताहरू छन् नि, उनीहरूले गरेको अपराध चाहिँ तपाईँ हामीले भन्दा पनि काङ्ग्रेसी नेताको अपराध काङ्ग्रेसी कार्यकर्ताले, कम्युनिस्टको अपराध कम्युनिस्ट कार्यकर्ताले देख्दो रहेछन्।
हजुर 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 हजुर
उनीहरू पनि जो देशभक्त छन्, जो राष्ट्रवादी छन्, जो माटोप्रति समर्पित छन्, उनीहरूलाई पनि आफ्नो नेताहरूको कुकृत्यहरू, काला कर्तुतहरू सहन सक्दैन रहेछन्।
हजुर हजुर
त्यसकारण उहाँहरूले हामीलाई साथ दिएको अवस्था छ।
हजुर
अब हामीले दुईटा कित्ता भनेका छौँ, एउटा सदाचारी, नैतिकवान, माटोमा केन्द्रित योग्य दक्षहरूको कित्ता, जुन कित्तामा हामीले राजालाई पनि उभ्याएका छौँ, र अर्को भ्रष्ट दलाल तपाईँको चाहिँ के अरे दुराचारी, तपाईँ एउटा अनैतिकहरूको कित्ता छ।
हजुर हजुर
त्यो ती अपराधीहरूलाई कानुनको कठघरामा ल्याएर कडाभन्दा कडा कानुन बनाएर यिनलाई काल कोठरीमा हान्नु पर्ने हो कि झुन्ड्याउनु पर्ने हो कि यिनलाई तपाईँको चाहिँ नेपाली जनताको धन असुलिन्छ र त्यो असुलेको सम्पत्ति हामीले चाहिँ गरिबी निवारणमा नेपाली जनताको तपाईँको राज्यकोषमा फेरि फिर्ता ल्याउनेछौँ र यिनलाई हदैसम्मको सजाय गर्नेछौँ।
हजुर हजुर।
र यो चाहिँ तपाईँको चाहिँ प्रतिबद्धता म यसै मिडियाद्वारा म प्रकट गर्दैछु। र त्यसकारण अब हामी देशभक्त राष्ट्रवादी शक्ति एक ठाउँमा राष्ट्रिय झन्डामा आउनको लागि मेरो अनुरोध छ।
करिब करिब हामी अन्तिम प्रश्न गर्न चाहन्छु। तपाईँहरूले अडियो प्रकरण सुन्नुभयो, अहिले पछिल्लो समयको लेटेस्ट अडियो पनि सुन्नुभयो होला, तर तपाईँहरूले सुनेर त्यत्तिकै उडाउनु भयो नि त। तपाईँहरू सडकमा आन्दोलन गर्नु भएन, विरोधको प्रदर्शन गर्नु भएन, तपाईँले पनि पचाए जस्तै लाग्यो नि त।
होइन, हामीले विरोध हिजो बालुवाटारमा गऱ्यौँ, नाइ बालुवाटारमा गऱ्यौँ। अब यी अपराधको विषयमा त हामीले राज्य सत्ता परिवर्तन गर्ने नै आन्दोलन सुरु गरिसक्यौँ।
हजुर
र नारायण काजीलाई पनि यदि उनले राजीनामा दिएर आफ्नो छानबिन गराउँदैनन् भने तुरुन्तै नेपाली जनताले विद्रोहको रूप लिँदैछ।
हजुर
हामी हदैसम्मको तपाईँको चाहिँ कडा आन्दोलन सुरु गर्छौँ र यस्ता नारायण काजीहरू, यस्ता बलात्कारी महराहरू, यस्ता तपाईँका चाहिँ सर्टिफिकेट चोर रेस्ट्रिकेट भएका भूमि सुधार मन्त्रीहरू, यस्ता तपाईँका गोकुल बास्कोटाहरू जो समाज विरोधी, राष्ट्र विरोधी, जनघाती तपाईँका छन्, यिनीहरूलाई हामीले कठघरामा तपाईँको चाहिँ उभ्याएर यिनलाई झुन्ड्याउने चाहिँ हामीले चाहिँ एउटा चाहिँ वचनबद्धता प्रकट गर्छौँ।
हजुर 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 हजुर।
र यसको लागि सम्पूर्ण नेपाली राष्ट्रवादी देशभक्त इमान्दार शक्ति एक ठाउँमा आउनुपर्छ।
हस्, धन्यवाद शिखरजङ सर।
यहाँलाई पनि धन्यवाद छ। अलिकति दोहोरियो क्या?